सामाजिक सुरक्षाका योजना, सामाजिक सुरक्षाका योजना मैले बना, मैले बना, मेरो पाला भा, मेरो पाला भा किन भनिरहनु पर्यो? थाङकोट र चितलाङको बाटोलाई गणेशमान सिंह, हेर्नुहोस् नाम पनि अध्यक्ष महोदय कति राम्रो राखेको छ, गणेशमान सिंह मार्ग बनाउन नपर्ने नाउँ गणेशमान सिंह मार्ग। फास्ट ट्र्याक अहिले पञ्चायतले त गरेन गरेन, बहुदलीय राजतन्त्र भए बेला पनि गरेनन्, गणतन्त्र आइसकेपछि पनि यो काम अगाडि बढाएनन्।
माननीय रामनारायण बिडारी, समय 10 मिनट, यसपछि माननीय कोमल ओली।
अध्यक्ष महोदय, आज धेरै लामो समय सङ्क्रमणकाल बित्यो, सङ्कटकाल बित्यो, त्यही बेलामा फेरि नेपालमा अन्याय गरेरै चाहिँ भूकम्प पनि आयो। त्यो भूकम्पको बारेमा पुनर्निर्माण प्राधिकरण बनाइयो। पुनर्निर्माण प्राधिकरणले सारा तथ्याङ्क चाहिँ सङ्कलन गर्ने काम गर्यो। त्यो सङ्कलन गर्ने काम गर्दाखेरि जनताका घरहरू 8 लाखभन्दा बढ्ता भत्किए भनेर भन्यो। दोस्रो किस्ता, तेस्रो किस्ताका रकमहरू बाँडियो। निर्माण सम्पन्न भए जनताका घर भनिएको छ, 46% भयो भनिएको छ। निर्माणाधीन घरहरू 31% छ भनिएको छ। तर अहिले पनि नयाँ गुनासाहरू लाखौँ आइराखेका छन्। पाइएन, भएन, पुगेन भन्ने जनताको अर्तनादहरू भइराखेका छ। यसलाई पुनः सर्वेक्षण गर्नुपर्नेछ। यसको निम्ति प्राधिकरण र सरकारको ध्यानाकर्षण गर्दछु। दोस्रो, यसले धेरै विद्यालयहरू बनाउने कुरामा पैसा सङ्कलन गर्यो। करिब करिब 6000 भन्दा बढी विद्यालयहरू ध्वस्त भएका थिए, तिनीहरूको निर्माण गर्ने काम अहिले धमाधम भइरहेको छ। सरकारी भवनहरू व्यापक रूपमा भत्किए, 95% सरकारी भवनहरूलाई पनि बनाउने काम भइरहेछ भनिराखेका छ। स्वास्थ्य संस्थाहरू पनि त्यसै गरी व्यापक रूपमा भत्किएका थिए र अहिले 66% चाहिँ नि स्वास्थ्य संस्थाहरूको काम भयो भनिएको छ। पुरातात्विक चिजहरू नेपाललाई चिनाउने ती पुरातात्विक चिजहरू गुम्बा, मन्दिर इत्यादिहरूका चाहिँ नि पुनर्निर्माण गर्नुपर्ने अथवा त्यसलाई प्रबलीकरण गर्नुपर्ने कामहरू पनि अल्मल्ली राखेको छ र अहिले हाम्रो नाङ्गो आँखाले हेर्दा पनि जताततै बन्दै बन्दै गरेको देखिन्छ। उदाहरणको निम्ति सिंहदरबारको मुख्य भाग नै बडो बेहालतमा भइराखेको अवस्था छ। अध्यक्ष महोदय, सुरक्षा निकायहरूका घरहरू भत्किएका छन्। त्यसै गरेर खाने पानी जस्तो अत्यन्त संवेदनशील चिजमा एकदम कम लगानी भइराखेको अवस्था छ। जोखिमयुक्त बस्तीहरू, जुन बस्ती त्यहाँ बस्न हुँदैन भनेर स्पष्ट गरिएको छ, ती बस्तीहरूलाई अन्यत्र स्थानान्तरण गर्न सकिराखेको अवस्था छैन। पारदर्शी रूपमा वैज्ञानिक रूपबाट हजारौँ हजारका ती चाहिँ नि अन्यत्र सार्नुपर्नेहरूलाई सार्न सकिएको अवस्था छैन। ऋण दिने कुरा टक्रक्कै कार्यान्वयनमा आउन सकेन। यसको कारणहरू पनि छन्। किनभने यसका मुख्य कारणहरू भनेको के कारणले यस्तो भयो भने एउटा त नाकाबन्दी भयो। मानव संवेदनशीलताहीन भएका हाम्रा छिमेकीहरू समेतका कारणले गर्दा नाकाबन्दीका कारणले यो काम अगाडि बढ्न सकेन। निर्वाचनका काम र प्राधिकरणको नेतृत्वमा अस्थिर हुने नेतृत्व पटक पटक फेरिरहने भएका कारणले यो कामहरू हुन सकेन। ऐन निर्माणमा अनावश्यक ढिलाइ भयो। कानुन बनाउनको निमित्त नै हामीले महिनौ महिनौ लगाएर कानुन बनाउनु पर्ने अवस्था आयो। यति हुँदा हुँदै पनि भुइँचालोलाई अलिअलि धन्यवाद दिनुपर्छ। कारण के भयो त भने भुइँचालो आएका कारण समेत मानसिकतामा परिवर्तन गरेर हामीले संविधानमा सहमति गरेर संविधान जारी गर्न सक्यौँ। घर बनाउँदाखेरि होस पुर्याएर बनाउनुपर्छ, अब घर त्यसरी बनाउने होइन, पुराना चलन गए नयाँ प्रविधिहरूबाट बनाउनुपर्छ, पुरातात्विक वस्तुहरूलाई संरक्षण गर्नुपर्दछ भन्ने कुरा पनि हामीले सिक्यौँ। अरबौँ नोक्सान भयो, मानसिक र शारीरिक यातनाहरू भोग्यौँ, मृत्यु र अपाङ्ग र बिचल्ली हालतमा पनि पुग्यौँ। यस्तो अवस्थामा हामीले अब जम्मा 2 वर्ष बाँकी छ यसको अवधि, यो प्राधिकरणको, त्यस अवधिमा सम्पूर्ण काम सम्पन्न गरेर भूकम्पबाट पीडित चाहिँ नि नेपाली जनताहरूलाई चाहिँ नि पहिलाकै स्थानमा ल्याउनको निम्ति सरकारको ध्यानाकर्षण गर्दै सरकारलाई त्यस सम्बन्धमा के के भएको छ त्यो बारेमा यस सदनलाई जानकारी गराउनको निम्ति पनि म आग्रह गर्दछु। अर्को, नेपालको राष्ट्रिय गौरवहरूका योजनाहरूमध्ये सबभन्दा राम्रो अपरिहार्य योजना थियो फास्ट ट्र्याक निजगढदेखि काठमाडौँ। यो पटक पटक बेला बेलाका सरकारले बनाएन, नबनाउनुमा बडो षड्यन्त्र थियो। नेपाली जनतालाई सुखी बनाउन र नेपाललाई समृद्ध बनाउनका निम्ति बाधक बन्नेहरूले यो बन्न दिएन। कहिले भारतलाई यसलाई डिआरपी बनाउन लगाए, कहिले चाहिँ नि यसो भने उसो भने गर्दै यो अगाडि बढेको थिएन। फास्ट ट्र्याक अहिले पञ्चायतले त गरेन गरेन, बहुदलीय राजतन्त्र भए बेला पनि गरेनन्, गणतन्त्र आइसकेपछि पनि यो काम अगाडि बढाएनन्। अहिले हामीलाई स्पष्ट थाहा छ, वीरगञ्जबाट काठमाडौँ आउन एउटा बाटो छ, करिब 300 किलोमिटरको बाटो। अर्को वीरगञ्जबाट काठमाडौँ आउनलाई अर्को बाटो छ, करिब 200 किलोमिटरको बाटो, चाहे त्रिभुवन राजपथको भनौँ, चाहे चाहिँ नि मुगलिन नारायणघाट हुँदै आउने बाटो भनौँ। अहिले जम्मा 69 किलोमिटरले काठमाडौँ ठ्याक्क पुग्ने त्यस्तो प्रकारको बाटो, जसले चाहिँ नि आज हामीले त्यो बाटो बनाएको भए खरबौँ खरबको इन्धनले नेपाललाई समृद्धि बनाउन सक्थ्यो, इन्धनको खपत कम हुन्थ्यो, पाट पूर्जाहरू पनि सबै चाहिँ नि खतम पारिँदैन थियो, मोटरका सवारी साधनका पाट पूर्जाहरू त्यत्रो सखा पार्ने, त्यत्रो समय 6-7 घन्टाको समयलाई हामी 1.5-2 घन्टामा काठमाडौँ आइसक्ने यस्तो प्रकारको कामलाई अहिलेको सरकारले सेनालाई जिम्मा दियो, अब बनाउने ठोकुवा गर्यो, अब बन्छ भनेर ग्यारेन्टी गरेर फटाफट काम भइरहेको छ। र डिआरपी गर्नको निम्ति पनि कोरियन सरकारलाई दिएको छ र त्यहाँको ठेकेदारलाई दिएको छ भनेर हामीले चाहिँ नि थाहा जानेको स्पष्ट भइराखेको छ। यस्तो अवस्थामा हामीलाई सवारी साधनहरूका यी जोखिमलाई इत्यादि लगाउन अहिले खोकना भन्ने ठाउँमा अप्ठ्यारो परेको छ। त्यहाँका जनता र सरकारको कुरो मिलिराखेका छैन, त्यतिको कारणले गर्दा यो अलमल हुने, ढिला हुने अवस्था छ। त्यसकारण सरकारले छिटोभन्दा छिटो खोकनाको समस्यालाई समाधान गरेर फास्ट ट्र्याकलाई अगाडि बढाउनुपर्छ। अध्यक्ष महोदय, यसका निम्ति सरकारले यस सदनलाई के काम भइराखेको छ, कसरी काम अगाडि बढिराखेको छ, यसको प्रगति कसरी भइराखेको छ भन्ने कुरा स्पष्ट पार्नु पर्यो। काठमाडौँ उपत्यका विशाल जनघनत्व भएको, अत्यन्तै जनताका चाहिँ धेरै चाहिँ बस्ती भएको यो भूभागलाई सहज पार्नको निम्ति वरिपरिका चाहिँ भूभागलाई विकास गर्नुपर्ने। यसका निम्ति हेटौडा, भीमफेदी र काठमाडौँको सडकलाई छिटोभन्दा छिटो निर्माण गरिनुपर्ने। थाङकोट र चितलाङको बाटोलाई गणेशमान सिंह, हेर्नुहोस् नाम पनि अध्यक्ष महोदय कति राम्रो राखेको छ, गणेशमान सिंह मार्ग बनाउन नपर्ने नाउँ गणेशमान सिंह मार्ग राखिदिने, वर्षौँ वर्षसम्म बजेटलाई त्यहाँ खतम पार्दै भ्रष्टाचार गर्दै त्यो बाटो नबनाउने, अहिले पनि त्यो बाटो अलपत्र परिराखेको छ। ती बाटोहरूले गर्दा वरिपरिका चाहिँ नि उपत्यका वरिपरिका बस्तीहरूको विकास हुने र काठमाडौँ उपत्यकाको रोडलाई चाहिँ नि अथवा त्यसलाई चाहिँ नि सहज हुने प्रकारको काम पनि गर्न सकिराखेको अवस्था छैन। त्यसैले राम्रा राम्रा काम त गर्न थाल्यो सरकारले, यो कामलाई अझ बढी अगाडि बढाउनको निम्ति मेलम्ची खानेपानीका कुरा आयो, निजगढ विमानस्थलका कुरा आयो। निजगढ विमानस्थल कुनै हालतमा बनेपछि फास्ट ट्र्याकको चाहिँ नि अघि मैले व्याख्या गरे जस्तो हुन्छ अध्यक्ष महोदय। त्यसैले अहिले हामीले जुन प्रकारले नेपाललाई विकासका निम्ति अगाडि बढाउने कामको लागि थालनी गरेका छौँ, त्यो थालनीका निम्ति चाहे उत्तरपट्टिका नाकाहरू हुन्, चाहे दक्षिणपट्टिका रेल मार्गहरू हुन्, चाहे उत्तरबाट आउने रेलको चाहिँ बाटो होस्, चाहे चाहिँ नि विद्युत बिक्री वितरण गर्ने संसारलाई उत्पादन गरेको, नेपालले उत्पादन गरेको विद्युत विदेशीलाई बिक्री गर्ने प्रकारका काम हुन्, चाहे सामाजिक सुरक्षाका योजना, सामाजिक सुरक्षाका योजना मैले बना, मैले बना, मेरो पाला भा, मेरो पाला भा किन भनिरहनु पर्यो?
कानुन त्यो बेला हामी जम्मै मिलेर बनाएको, काम सुरु र योजना अहिले थालेको, अब सुरु भएको, यति कुरो त जम्मैले बुझेको छ नि अध्यक्ष महोदय। त्यसकारणले काम गर्न थाले यो सरकारले, कानुन बनाउन थाले त्यो बेलामा हामी सबैले यति कुरा बुझ्नुपर्छ। धन्यवाद।
माननीय कमल ओली, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, संघीय संसद राष्ट्रिय सभाको तेस्रो अधिवेशनको दोस्रो बैठकको यस विशेष समयमा।